अर्थतन्त्र र समाज, प्रशासन, शिक्षा, रोजगारी र जनसरोकार, सामाजिक अन्यायको पहरेदारी, प्रत्येक कदम कदममा राष्ट्रिय एकताको संवाहक, परिवर्तनको लागि तपाईँको विश्वासिलो आवाज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज।
आवाज विश्वासको।
रेडियो साथी।
नमस्कार, कार्यक्रम पैसाका कुरा लिएर उपस्थित भइसकेको छु म ज्ञानेन्द्र निरौला। कार्यक्रम पैसाका कुरा आजदेखि हरेक बिहिबार बिहान 6:30 बजे रेडियो साथी 98.6 मेगाहर्जबाट प्रसारण हुनेछ। कार्यक्रमको पहिलो भाग आज हामी एउटा सङ्घर्षशील युवा समूहको कथा तपाईलाई सुनाउनेछौँ। उहाँहरूको जीवन भोगाई र उहाँहरूले गरेको सङ्घर्षमा पैसाको महत्त्वलाई पनि हामी सँगसँगै कार्यक्रममा प्रसारण गर्दै लानेछौँ। आज हामी कुराकानी गर्दैछौँ पूर्वी नेपालको सिमाना सहर मेचीनगर 6 काकरभिट्टा स्थित फ्रेन्डसिप समूह, जो 5जना साथीहरू मिलेर कहिलेकाहीँ भेटघाट गरेर अनौपचारिक रूपमा एउटा सानो समूह बनेको थियो। त्यही समूहलाई पछि व्यावसायिक रूपमा रूपान्तरण गरेर करिबन 15-16 वर्षको अवधिमा 5 रुपियाँको यात्राबाट सुरु भएको फ्रेन्डसिप समूह आज 15 करोडको सम्पत्तिको समूह बनेको छ। हो, यिनै फ्रेन्डसिप समूहका संस्थापक दुई युवा व्यक्तित्व दुर्गाबहादुर लुइटेल र भगीरथ राईसँग कार्यक्रम पैसाका कुरामा आज हामीले कुराकानी गरेका छौँ। फ्रेन्डसिप समूहको सुरुवातका दिन कस्तो थियो भनेर मैले त्यसका संस्थापक मध्येका एक भगीरथ राईलाई सोधेको थिएँ।
सबैभन्दा पहिला चाहिँ सर यो सुरुवाती दिनहरू सम्झँदा अहिले चाहिँ अत्यन्तै रमाइलो लाग्छ। त्यतिखेर चाहिँ त्यतिखेरको पीडा सम्झिने हो भने चाहिँ यो सबभन्दा पहिला चाहिँ म 5 रुपियाँ सैकडा गरेर चलाएको अवस्थाको दिन हो त्यो। त्यसकारण अब मैले सुरुमा यो फ्रेन्डसिप सुरु गर्ने क्रममा हामी 5जना साथीहरू जो चाहिँ क्लासमा पनि सँगै पढेका 3जना अनि 2जना चाहिँ अलिक जुनियर भाइहरू गरेर 5जनामा रिता थापा, त्यस पछाडि दिल्ली कुमार काफ्ले कुमार भन्छौँ हामी, त्यस पछाडि अरुण भाइ अनि दुर्गा सर, दुर्गा लुइटेल र म, 5जनाले चाहिँ एउटा व्यावसायिक भन्दा पनि एकअर्कामा सधैँ टचमा रहने गरेको केही गर्न सकिन्छ कि भनेर मैले एउटा परिकल्पना गरेँ। अनि त्यो परिकल्पना साथीहरूलाई भने, साथीहरूलाई भनिसक्दा नसक्दा साथीहरूले एकदमै उत्साही भएर लु दाइ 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 गरौँ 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 भन्नु भाइहरूले। अनि दुर्गा सरले पनि है ठिक छ त, राम्रो मजा हुन्छ ल गरौँ न त भने। त्योभन्दा अगाडिको कुरा चाहिँ सुरु गर्नुपर्छ। म जब एसएलसी पास गरेँ, दुर्गा सर र म पढ्नलाई भद्रपुर गयौँ। भद्रपुर जाँदा पनि हामीले यहाँ के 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 चाहिँ गरिरहन्थ्यौँ, त्यसलाई रिता सिस्टरले ह्यान्डल गर्नुहुन्थ्यो, रिता थापाले ह्यान्डल गर्नुहुन्थ्यो। अनि त्यो क्रममा बिचमा हामी अब पढाइ सकेर काँकरभिट्टा फर्केर आयौँ। फर्केर आएपछि चाहिँ म बेरोजगार, दुर्गा सर पनि बेरोजगार। अब Durga sir Suryoday English boarding स्कुलमा पिउनको काम गर्न भनेर जानुभयो त्यतिखेर। अब म चाहिँ यतिकै डुलिराखेको थिएँ। हाम्रो दिनेश दाईले एउटा कम्प्युटर इन्स्टिट्युट खोल्नु भएको थियो, त्यहाँ ल कम्प्युटर पनि सिकेको छौ, आऊ न यसो मलाई सघाउ भन्नुभयो र म पुगेँ। पुगे पछाडि पशुपति इङ्ग्लिस बोर्डिङ स्कुल काँकरभिट्टामा चाहिँ जागिर छ भाइ, गर्छौ भने भन्नुभयो। जागिरै त बेरोजगार छु, गरौँ न जागिर भन्ने भयो। अनि मैले गएर दिनेश दाईले चाहिँ लु भोलि जाऊ है त, त्यो म भनिदिइराख्छु म्यामलाई, अन्त म्यामलाई भन्नुभयो। म अनि गएँ। बिहान जाँदा 9, 9:30 बजीतिर पुगेको थिएँ। पुगेर चाहिँ उहाँलाई म दिनेश दाईले यसरी भन्नुभएको थियो कम्प्युटरको लागि आएको भन्ने बित्तिकै उहाँले चाहिँ बस्नु न भन्नुभयो। बस्नु भन्नुभएपछि पढाउन सक्नुहुन्छ त भन्नुभयो। सक्छु, किन नसक्ने, कम्प्युटरै त हो भनेर भने। त्यति भनेपछि अब पढाउनुहोस् भन्नु, कति स्यालेरी भनेर सोध्नुभयो उहाँले मलाई। मैले स्यालेरीको कुरै सोचेको थिइनँ, स्यालेरी पाउँछु अथवा यति पाउँछु होला, स्कुलले जति दिन्छ त्यतिमा गर्छु म भनेर भने। भनेपछि ठिक छ तपाईँलाई 2500 रुपियाँ भयो ल भनेर भन्नुभयो। ओके भने म भोलिपल्ट गएँ।
यो कति सालको कुरा हो? यो
यो 58को ठ्याक्कै 2058मा चाहिँ त्यसरी गरियो।
2058 साल।
गरे पछाडि अनि त्यहाँ गएको भोलिपल्टै म नानीहरू लिएर चाहिँ फेरि पिकनिक गएको थिएँ क्या यो दार्जिलिङमा। क्लास 7 8 सायद पिकनिक लिएर गइयो। त्यहाँ गएर आए पछाडि अनि अब कम्प्युटरको भएको कारणले फोटोकपीहरू के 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 केहरू क्वेसनहरू गर्न थालियो। त्यही पहिलो सेसनको फर्स्ट टर्ममै त्यसो भए पछाडि मलाई सिलगढी पठाउनु भयो म्यामले। सिलगढी पठाउनु भएपछि उहाँले होइन यो फोटोकपी गरेर ल्याउनु न, सिलगढी जानु भनेर भन्नुभयो। सिलगढी गएर म खोजेँ, फोटोकपीहरू खोजेँ, के के खोजेँ। खोज्दा एक ठाउँ चाहिँ सिलगढीमा जम्मा जम्मी 50 पैसामा चाहिँ फोटोकपी गरिदिँदो रहेछ। 50 पैसा गोटा क्वेसन फोटोकपी गरेर मैले लगभग लगभग 4500 प्रति जति फोटोकपी गरेर लिएर आएँ। लिएर आए पछाडि अब यहाँ काँकरभिट्टामा चाहिँ त्यतिखेर 5 रुपियाँ गोटा फोटोकपी चलिरहेको थियो। त्यहाँ 50 पैसा छ, यहाँ 5 रुपियाँ। मेरो दिमाग एकदमै स्टक भयो मलाई एकदमै, अरे बाफ्रे कत्रो डिफ्रेन्स। अनि त्यसो भएपछि साथीहरूलाई भन्नुभन्दा अगाडि मैले 2-3 चोटि गएर चाहिँ त्यहाँ जेडी फोटोकपी भन्ने छ, अहिले पनि छ जेडी त्यहाँनिर, त्यो जेडीमा गरेर आउने जाने गर्न थालेँ। गर्न थालेपछि अब यहाँ पनि त्यसो गर्न पाए अलिक सस्तोमा दिन पाए हुन्थ्यो भन्ने मलाई लाग्यो। र साथीहरूलाई भन्ने बित्तिकै त्यो भने पछाडि उहाँहरूले उत्साही जुन हुनुभयो त्यो हुनुभयो हुने बित्तिकै म अब कन्ट्याक्टमा जान थालेँ, फोटोकपी कहाँ पाइन्छ के पाइन्छ भनेर यसो खोज्न थालेँ। खोज्ने क्रममा ट्रेडलिङ भेटियो। ट्रेडलिङमा अनुजजीलाई भेटियो। अनुजजीलाई कोमा जाँदा म पशुपतिमा थोर बहुत त्यो कम्प्युटर उहाँहरूले दिनुभएको थियो र त्यहाँ यसो गफ हुन्थ्यो। गफ हुँदाखेरि आउनु न सर भन्नुहुन्थ्यो। र फर्स्ट टाइम फोटोकपी अर्डर गर्न जाँदा जुन कुरा भयो भए पछाडि म फोटोकपी बुझ्छु नि त भनेर जाँदा हामी रिता सिस्टर र म 5 रुपियाँ भाडा लिएर गएका थियौँ। जम्मा जम्मी हामीसँग 5 रुपियाँ थियो। गएर स्टुडेन्ट भाडामा 1 रुपियाँ तिरेर जान्थ्यौँ त्यतिखेर। स्टुडेन्ट भाडा बिर्तामोड उहाँले दुईजनाको दुई दुई रुपियाँ तिरियो गइयो, अनि आउँदाखेरि 2 रुपियाँ तिरेर आयो, 1 रुपियाँ बचाइयो। जम्मा जम्मी मसँग भएको त्यति हो, हामी दुईजनासँग भएको पैसा त्यति थियो। त्यति भए पछाडि त्यहाँ चाहिँ ट्रेलिङमा चाहिँ अनि अनुजजीलाई कुरा गर्दा सार्पको फोटोकपी पाइन्थ्यो त्यतिखेर। सार्पको फोटोकपी 1.5 लाख जति पर्छ सर भनेर भन्नुभयो। अब 5 रुपियाँ बोकेर गएको मान्छे 1.5 लाखको फोटोकपी भन्नुहुन्छ। त्यही पनि सर ल मलाई अर्डर गरिदिनु, त्यसो भए मैले के गर्नुपर्छ भनेको, ए सर आउनुभएको छ भइहाल्छ नि, म अर्डर गरिदिन्छु, पैसा चाहिँ कसरी दिने सर भने, म त किस्तामा दिन्छु तपाईँहरूलाई भनेर भने। त्यति भने पछाडि किस्तामा भन्नुभयो उहाँले, होइन सर किस्ताभन्दा बरु अलिकति बढी लिनुहोस्, अझै 2-4 हजार रुपियाँ बढी लिनुहोस्, तर किस्ताभन्दा तिर्न सकिँदैन भनेर भनेपछि कति महिना अथवा कति वर्षको कुरा गर्नुभयो उहाँले। हामीले भने 1 वर्षको किस्तामा दिनुपर्छ भनेर भन्यो। ठिकै छ सल्लाह गर्नुला सर भनेर भन्नुभयो। अनि त्यहाँबाट फर्केर आयौँ। फर्केर आएपछि साथीहरूलाई फोटोकपी त मैले अर्डर गरेँ भनेर भने। अनि त्यति भने पछाडि अब एक ठाउँ भेला भइयो। अनि अब पैसा चाहिँ कहाँबाट ल्याउने त, ल 1.5 लाखको फोटोकपी त भयो, रुम पनि छैन, पैसा पनि छैन। त्यो नभएको अवस्थामा यहाँ पहिलाको भन्सार अगाडि अथवा नेपाल ब्याङ्क, पहिलाको नेपाल ब्याङ्क उतापट्टि पश्चिमपट्टि, अहिलेको जुन लक्ष्मीनारायण मन्दिर छ त्योभन्दा पश्चिमपट्टि त्यहाँनिर एउटा रुम थियो लामो, 10 फुटको रुम हो लामो र मुख चाहिँ 6 फुट मात्रै भएको दुईवटा रुम थियो। त्यसको यतापट्टि सेफवे भनेर मामाहरूले, रिता सिस्टरको शिव मामाहरूले चाहिँ सेफवे भनेर ट्राभल चलाउनु भएको थियो। त्यो ट्राभलमा फोटोकपी गर्ने भयो। त्यो ट्राभल अलिक चलिराखेको थिएन पछिल्लोचोटि, अनि त्यो ट्राभलमा फोटोकपी चलाउने भयो।
दुर्गा सर, भगीरथ सरको कुरा सुनिरहँदाखेरि चाहिँ त्यति बेला तपाईँहरूको समूहभित्र पनि आर्थिक हैसियत त्यत्रो धेरै नहुँदा पनि एउटा केले केले अभिप्रेत गरेर त्यो काम गरौँ भन्ने लागिरहेको थियो। जस्तो उहाँको कुरा सुन्दा भारतमा र नेपालमा भएको फरक मूल्यको फरक फोटोकपी भन्ने भयो। त्यो 1.5 लाख जुटाउन तपाईँहरूको आर्थिक, तपाईँहरू 5 जना 4-5 जना समूहको आर्थिक कुरा के हो पारिवारिक रूपमा, र त्यो 1.5 लाख उब्जाउन चाहिँ तपाईँहरूले कस्तो प्रयत्न गर्नु अलि सुनौँ न।
जतिखेर भगीरथ सरले एउटा व्यवसाय सुरु गरौँ भनेर प्रस्ताव गर्नुभयो, त्यतिखेर म पनि भर्खरै सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलमा कामको सिलसिलामा चाहिँ भर्खरै सुरुवात गरेको थिएँ। त्यतिखेर भगीरथ सरले अघि पनि भन्नुभयो, सूर्योदय बोर्डिङ स्कुललाई चाहिँ एकजना पियोनको आवश्यकता छ भन्ने सुनेर चाहिँ म पियोन काम गर्न भनेर को लागि दिलीप सरलाई भेट्नको लागि गएको थिएँ। र दिलीप सरलाई भेट्न जाँदाखेरि दिलीप सरले पहिल्यैदेखि एकदमै हामी उहाँलाई आदर गर्छौँ, उहाँले पनि धेरै नजिकबाट धेरै माया गर्नुहुन्थ्यो हामीलाई। त्यसो भएकोले गर्दा तिमी पियोन काम गर्छौ र भन्नुभयो। त्यसरी गर्छु सर भन्दाखेरि उहाँले भन्नुभयो पियोन होइन, एउटा हामीलाई शिक्षक चाहिएको छ भनेर एउटा पत्रिका टिप्नुभयो। त्यो पत्रिकामा वान्टेड निक्लेको रहेछ त्यतिखेरै।
एउटा शिक्षक चाहिएको छ, यो यसमा एप्लाई गर्यो भने तिमी मेरो विद्यार्थी भनेर म कुनै पनि सोर्स लाउँदिनँ, यसमा नाम निकाल्यो भने ओके भन्नुभयो। त्यस पछाडि म त्यसमा एप्लिकेसन हाल्नको लागि राजी भएँ र मैले एप्लिकेसन हालिसके पछाडि लिखित परीक्षा भयो। लिखित परीक्षामा मेरो नाम दोस्रो नम्बरमा निस्किएको थियो त्यसपटक। अनि लोकल भएको हिसाबले, म चाहिँ स्थानीय भएको हिसाबले, अरू साथीहरू चाहिँ बाहिरबाट प्रतिस्पर्धी आउनुभएको कारणले गर्दा स्थानीयलाई नै अलिकति प्रायोरिटी दिनुपर्छ भनेर त्यतिखेरको प्रधान अध्यापक गङ्गाबहादुर अधिकारी सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो लागि चाहिँ सिफारिस गर्नुभयो र उहाँकै पहलमा चाहिँ म नियुक्ति भएँ। त्यतिखेर नियुक्ति हुँदाखेरि अनि सेलेरी कति पाइन्छ त भनेर मलाई मनमा नै जिज्ञासा थियो, किन भन्दा म पिउन काम गर्न गएको मान्छे, त्यति धेरै सेलेरी पाउँछु भन्ने आशा पनि थिएन। म भर्खर मेची क्याम्पसको पढाइ बिगारेर फेरि काँकरभिट्टा क्याम्पसमा चाहिँ 11मा पढ्न थालेको थिएँ। जतिखेर भाइहरू, अरुण भाइहरू चाहिँ पनि क्याम्पस पढ्नको लागि भर्खरै एसएलसी पास गरेका थिए। त्यो बेलामा चाहिँ म आउँदाखेरि अनि सरले त्यसो भनिसके पछाडि म काममा जान थालेँ। मेरो सेलेरी कति हुन्छ पनि थाहा थिएन, तर पछि थाहा भयो मासिक सेलेरी मलाई 1500 रुपियाँ दिएको थियो पहिलो सेलेरी त्यतिखेर। त्योभन्दा अगाडि नै भगीरथ सर चाहिँ एकदमै क्रिएटिभ सोचाइ भएको होइन, सृजनशील सोचाइ भएको र केही गरौँ भन्ने उहाँको जहिले पनि दिमागमा चलिरहने थियो। र त्यो आउनुभन्दा अगाडिको अलिकति ब्याकग्राउन्ड चाहिँ हामी भगीरथ सर एउटा फर्निचर हाउसमा चाहिँ फर्निचरको त्यो पहिला चाहिँ किस्ताबन्दीमा सामानहरू उठाउने ठाउँमा चाहिँ कलेक्सन गर्नुहुन्थ्यो भगीरथ सर र अहिले जो मेरो जीवनसाथी हुनुहुन्छ रिता थापा, उहाँहरू दुईजना त्यसरी सामानहरूको पैसा उठाउने गर्नुहुन्थ्यो।
कलेक्टर
म पनि एउटा सहकारी थियो, 87 बहुमुखी सहकारी, यद्यपि अहिले काँकरभिट्टामा त्यो बन्द अवस्थामा छ, बिर्तामोडमा चाहिँ एकदमै राम्रोसँग चलिरहेछ। त्यो सहकारी संस्थामा चाहिँ कलेक्टरको भूमिकामा भर्खरै छिरेको थिएँ, पैसा उठाउँथेँ। त्यो सहकारी चाहिँ बिस्तारै बिस्तारै राम्रो नचल्ने अवस्थामा पुगेपछि त्यसलाई छोडेर चाहिँ म कामको खोजीमा भौतारिरहेको अवस्थामा सूर्योदयले पहिलोपटक मलाई चाहिँ काममा राखेको थियो। त्यसरी राख्दाखेरि अनि त्यसै सिलसिलामै त्यतिखेरै अब व्यापार पनि सुरु गरौँ भनेर भगीरथ सरले प्रस्ताव गरिसकेपछि हामी राजी त भयौँ। अब सरले मेसिन पनि अर्डर गरेर आए भन्नुभयो। त्यस पछाडि यो पैसा चाहिँ कसरी जोहो गर्ने भन्ने कुरा भएपछि कहाँबाट निकाल्ने, अब अभिभावकलाई भन्ने के गर्ने। अब म त अझै एकदमै न्यून गरिब परिवारबाट आएको मान्छे होइन, मेरो बुवा चाहिँ अर्काको घरमा हलिबस्नु भएको, अहिलेसम्म पनि कस्तो हुन्छ भने सम्झिँदाखेरि आजको अवस्थामा म आइपुग्दाखेरि मेरो बुवाप्रति म एकदमै आभारी हुन खोज्छु, जसले चाहिँ मलाई पढाएर यो अवस्थामा ल्याउनु भयो। र म कामको खोजीमै भौतारिरहेको बेलामा बुवाले दुःख गरेर मेची क्याम्पस पढाइराख्नु भएको थियो, तर मेची क्याम्पस आवतजावत गर्ने क्रममा राम्ररी पढ्न सकिएन। पढ्न नसके पछाडि फेल पनि भइयो। फेल हुँदाखेरि चाहिँ अनि घरबाट आउने सहयोग पनि बन्द भए पछाडि अब आफै पढ्नुपर्ने अवस्था आएको कारणले गर्दा आफै काम खोज्नुपर्ने र आफै काम गर्नको लागि बस्नुपर्ने अवस्था आएको बेलामा हामी पैसाको खोजी गर्न थाल्यौँ। र बुवा आमाकै पहलमा चाहिँ एकजना भुवन कायस्थ भन्ने सतीघट्टामा अझै पनि हुनुहुन्छ, उहाँले चाहिँ 50,000 रुपियाँ ऋण दिन राजी हुनुभयो। 2 रुपियाँ ब्याजमा त्यतिखेर उहाँले ऋण दिनुभएको थियो। र ऋण दिने क्रममा चाहिँ के गर्नुभयो भने अहिले पनि हुनुहुन्छ ढाका प्रसाद भट्टराई, उहाँ चाहिँ लेखनदासको काम गर्नुहुन्थ्यो, अहिले चाहिँ त्यति गर्नुहुन्न, उहाँ अलिक ज्येष्ठ नागरिक हुनुहुन्छ अहिले। उहाँले त्यो ऋणको पत्रमा चाहिँ उहाँलाई बोलाएर लेखाएर र बुवा आमालाई साक्षी राखेर चाहिँ यो पैसा सबैको परिवारलाई साक्षी राखेर ल्याप्चे लगाएर यो पैसा तिर्नु भएन भने तपाईँहरूले तिर्नुपर्छ भनेर बारम्बार भनेर दोहोऱ्याएर चाहिँ त्यो पैसा दिनुभएको थियो।
सबैको परिवारलाई ल्याप्चा लगाएर
त्यही पहिलो पैसा 50,000 हामीले पहिलो किस्ताको रूपमा ट्रेड लिङ्कमा, जहाँ अनुष आचार्यको पनि ठुलो योगदान छ हामीलाई यहाँ स्थापित गर्नको लागि, उहाँले चाहिँ त्यो 50,000 लिएर चाहिँ मेसिन पहिलोपल्ट दिनुभएको थियो।
त्यो सँगसँगै कस्तो भने अब हामीसँग त पैसा नभएकै हो होइन। त्यो नभएको दौरानमा मेरो मामा भक्त राई उहाँले पनि थोरै पैसा जुटाइदिनु भएको थियो क्या, ब्याजमै भए पनि मामा त्यतिखेर अलिअलि यसो चलखेल गर्नुहुन्थ्यो, त्यो सन्दर्भमा मामाले जुटाइदिनु भएको थियो। र सरले भनिरहनु हुँदा यो जुन 50,000को कुरा गऱ्यौँ नि, त्यो जसले दिनुभयो कास्ता मामाले, मामै भन्छौँ हामी उहाँलाई, उहाँले जसरी दिनुभयो त्यो पैसाले चाहिँ हामीलाई एकदमै ठुलो सहयोग भएको हो। अनि भक्त मामाले दिनुभएको 50,000 भक्त मामाले पनि त्यसरी नै 50,000 मिलाइदिनु भएको थियो। त्यो मिलाएर फोटोकपीलाई 35,000 दियौँ त्यतिखेर हामीले। रुम डेकोरेसन गर्नु 15,000 जति खर्च भयो, रङ रोगन के के गर्नुपर्ने भयो, अनि अलिअलि फर्निचरहरू लाउनु पर्ने भयो। र रहेको पैसाले चाहिँ हामीले टेलिफोन किनेको हो क्या। टेलिफोन चाहिँ कस्तो अरे, यो अहिले 562 424 जुन नम्बर छ त्यो नम्बरको टेलिफोन बेच्नुहुने उहाँको नाम पो बिर्सेँ मैले, जस यहीँ हुनुहुन्छ। उहाँले टेलिफोन त्यतिखेर एकदमै क्राइसिस थियो टेलिफोनको, टेलिफोन पाउनु भनेको एकदमै ठुलो कुरा हुन्थ्यो। हामीले टेलिफोन 34,000 रुपियाँमा टेलिफोन किन्यौँ, लाइन किन्यौँ। लाइन किनेर अब त्यस पछाडि जोड्नलाई खर्च लाग्दो रहेछ होइन, नामसारी गर्नु पऱ्यो, यी यावत कुराहरू थिँदै थिए। लगभग 40,000 जति खर्च गरियो भनौँ न त्यो टेलिफोन, एउटा टेलिफोन जोड्नलाई।
एउटा टेलिफोन जोड्नु
तर त्यो टेलिफोनले चाहिँ हामीलाई अत्यन्तै साथ दिएको। तपाईँको काँकरभिट्टामा पहिलो सबैभन्दा धेर बिल तिर्नेमा अहिले पनि रेकर्ड हेऱ्यो भने सायदै हामी थियौँ। 562 424 थियो। त्यो भनेको चाहिँ हाइएस्ट हामीले 1,35,000सम्म बिल तिर्यौँ
महिनाको।
महिनाको होइन, त्यो चाहिँ 3 महिनाको आउँथ्यो होइन। र कमाइ पनि हामीले त्योबाट राम्रो गऱ्यौँ। त्यतिखेर 10 रुपियाँ कल पर्थ्यो यहाँ एसटिडी गर्दा, आइएसडी गर्दा त 50 रुपियाँ लिइन्थ्यो क्या। अनि अलिक पैसा चाहिँ कसरी कम्यो भने त्यतिखेर बिलिङ पारिपट्टि बिलिङ चलिरहेको थियो, पाण्डेङ्गीमा पनि फोनको एकदमै दौड थियो, त्यो चाहिँ बिलिङ सिस्टमबाट थियो। हाम्रा चाहिँ बिलिङ ल्याउनै सकिएन यहाँ ल्याउन, यो हाम्रो देशको प्राविधिक कुराहरू अनि कानुनी अडचनहरू छन् नि, यी नै कुराले गर्दा हामीले त्यो बिलिङ राख्न सकेनौँ क्या। बिलिङ राख्नलाई पनि झन्डै झन्डै 1.5 लाख जति खर्च गर्नु पर्थ्यो त्यतिखेर। अनि त्यो दौरानमा नेपाल ब्याङ्क अगाडि अलिअलि फोटोकपी चल्ने, अनि विशेष गरेर भन्सारबाट चाहिँ फोटोकपी गर्न आउनुहुन्थ्यो। त्यो प्रज्ञापन पत्रको रहेछ। अहिले हेर्दा त्यतिखेर चाहिँ हामी चिनेन थियौँ के हो भनेर, अहिले हेर्दा चाहिँ प्रज्ञापन पत्रको रहेछ। हो, यो टेलिफोनको जुन कमाइ थियो नि, त्यो कमाइले नै हामीलाई थोर बहुत सस्टेन गराएको हो।
फ्रेन्डसिप समूह भनेर जुन स्थापित नाम छ, यो यही नामबाट चाहिँ व्यापार सुरु गरौँ भन्ने सोच अथवा छलफल कसरी भयो त्यो दिनको कुरा, जुन दिन ल फ्रेन्डसिप राख्ने भनेर भनियो त्यो अलिकति भनिदिनुहोस् न।
कसो भने म चन्द्रगढी बसेर आएको भनेको भरतपुर बसेर आएको हामी दुईजना। त्यहाँ एक दिन एउटा इक्जाम दिन जाँदा हामी होटलमा बस्यौँ क्या। त्यतिखेरको पनि अब रमाइलो। होटलमा बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा फ्रेन्डसिप भन्ने होटल थियो, अहिले छैन त्यो, फ्रेन्डसिप भन्ने होटल थियो। त्यहाँ भेसु दाहाल म उहाँ 3-4 जना गएर बसेर इक्जाम दिएको। भेसु दाहाललाई त्यतिखेर हामीले भनेको थियौँ कि हामी चाहिँ अब दाल भात मागेर खाने, मागेर खाँदा मैले भने भाइ एउटा दाल ल्याइदिनु न भनेको, भेसु भाइ यस्तो बुर्क उफ्रेर चाहिँ हाँस्न थाल्यो, दाल एउटा हुन्छ दाइ, अरे यार दाल एउटा भन्नु थाल्यो होइन।
हाँस्न थाल्यो।
त्यति भनेपछि अब कहाँ खायौँ त त्यो, त्यतिखेर याद गरियो क्या त्यो होटल फ्रेन्डसिप थियो। अनि यहाँ यो फ्रेन्डसिप जुराउने नाम जुराउने सवालमा साथी साथीको कुरा हुँदा मलाई चाहिँ मन लागेको साथी हो, अब हामीलाई साथी साथी मित्रता हो, सजिलो भाषामा अब वाइ वाइ के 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 भन्छन्, त्यसोभन्दा अलिक सजिलो गरी बोलाउने नाम सोचौँ न भन्दाखेरि हट मित्र साथी साथी फ्रेन्डसिप नै ठिक छ नि, फ्रेन्डसिप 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 भनेर अरुण भाइले पनि भन्यो, कुमारले पनि हट दाइ फ्रेन्डसिप ल ल ल ठिक छ ठिक छ भनेर यसरी भने पछाडि जुरेको नाम चाहिँ होइन।
त्यो नाम चाहिँ फ्रेन्डसिप कम्युनिकेसन भनेर हामीले सुरु गऱ्यौँ र त्यसमा चाहिँ फोटोकपी, टेलिफोन र त्यतिखेरको सबैभन्दा भनेको चाहिँ यो अहिलेको जस्तै तेलको ट्याङ्करहरू चल्थ्यो र तेलको ट्याङ्करहरूको प्रज्ञापन पत्र चाहिँ अत्याधिक मात्रामा फोटोकपी गर्नुपर्ने काम हुन्थ्यो र भन्सार एजेन्टभित्र रहेका Ankita trader, Shakuntala trade centre, Evergreen trade centres, Mechi Bajrang trade centre जस्ता जुन भन्सार एजेन्टहरू थियो उहाँहरू चाहिँ सबै काम हामीलाई दिनुहुन्थ्यो र त्यो त्यतिखेरको कामले गर्दा चाहिँ हामीलाई अलिकति सहज भएको थियो।
5 रुपियाँ लिएर बिर्तामोड गएको मान्छेहरूले पैसा अलिअलि समाउन थालेपछि तपाईँहरूको फ्रेन्डसिप समूहको छलफल चाहिँ कसरी अगाडि बढ्थ्यो?
त्यसरी बढ्ने क्रममा अब पैसा आउँदै गयो, पैसा अलिअलि अब जम्मा पनि हुँदै गयो। जम्मा हुँदै गएपछि अलिकति अब बृहत मात्रामा काम थाल्नुपर्छ भनेर चाहिँ भगीरथ सर चाहिँ यस्तो कामको चाहिँ नयाँ कुराहरूमा चाहिँ अलिकति बढी चासो देखाउनु हुने भएकोले गर्दा नयाँ नयाँ कुरा जे जे आउँछ उहाँले नै प्रस्ताव लिएर आउनुहुन्थ्यो। हामी त्यसलाई एसएस भन्दै समर्थन गर्दै गयौँ र यसै क्रममा हामी चाहिँ एउटा चाहिँ इन्स्टिच्युट चलाउने सोचमा पुग्यौँ।
कम्प्युटर इन्स्टिट्युट थियो, nice institute.
Computer institute, nice computer institute, जुन चाहिँ सौरभ मैनाली सरले चलाउँदै हुनुहुन्थ्यो, उहाँले बेच्ने भन्ने खबर सुन्यौँ र त्यो चलाउने गरी हामीले त्यतातिर हात हाल्यौँ।
कस्तोसम्म हुन्थ्यो भने पैसा अलिअलि आए पछाडि मान्छेलाई आँट पनि आउँदो रहेछ। आँट आउँदा हामी कुरा गर्थ्यौँ, यार एउटा ठुलो सपिङ सेन्टर खोल्नुपर्छ अब बिस्तारो बिस्तारो, त्यस्तो पनि भन्थ्यौँ क्या। भन्दाखेरि पैसा चाहिँ छैन, अलिक सिरियस खालके टाइपको चाहिँ हाम्रो दुर्गा सर होइन, दुर्गा सरले पैसा सैसा छैन तिमीहरूका सपिङ कम्प्लेक्स भन्थ्यो। त्यो दौरानमा एक दिन कुमार भाइले चाहिँ एउटा नोकियाको मोबाइल लिएर आएको थियो, त्यो काठको मोबाइल भन्छौँ नि हामी, झट्टी हान्ने, पुरानो खालको।
पुरानो खालको
अब टेलिफोनमा बोल्न इजिली बोल्थ्यौँ हामी होइन, अब पैसा पनि 2-4 हजार 2-4 हजार खातामा भइ नै रहन्थ्यो। त्यो अब पेपर ल्याउने के गर्ने के गर्ने सकि नै हाल्थ्यो, पुँजी आफ्नो होइन, ब्याज तिर्नै पर्थ्यो होइन। यो दौरान बिचमा तपाईँले हामीले भन्नै पर्ने चाहिँ कुनै कुनै दिन चाहिँ कस्तो दिन पनि आयो भने सयकडा 5 रुपियाँले पनि ब्याज तिरेर चलायौँ क्या पैसा अभर पर्दा।
अभर पर्दा
त्यो दौरानमा तपाईँको टेलिफोन त चल्थ्यो नि, पैसा के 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 हुन्थ्यो सिद्धिहाल्थ्यो। पाँचजना हो हामी होइन, खर्च पनि हुन्थ्यो अलिअलि, अब त्यस्तै हो, उमेर हुँदाखेरि त खर्च गर्ने नै सोच हुन्छ। अनि त्यो दौरानमा उहाँहरूलाई हामीले जे गर्थ्यौँ त्यो दौरान कहिलेकाहीँ टेलिफोनको बिल तिर्ने पैसा हुँदैन थियो र दुर्गा सर रिसाउनु पनि हुन्थ्यो, ए तिमीहरू पैसा चाहिँ सिधै हाल्छस्, के के गर्छस्, पेपर धेर नले भनेकै भइरसलाई भनेर भन्नुहुन्थ्यो। म चाहिँ अलिक स्टक गरेर चलाउनुपर्छ भन्थ्यौँ। अनि उहाँले त्यतिखेर चाहिँ रिसाउनुहुन्थ्यो क्या, यत्रो ब्याज तिर्नुपर्छ 5-5 रुपियाँ, यो पैसा जोगाएको भए टेलिफोनको बिल नतिर्दा काटिहाल्ने, अब काटेपछि फेरि सकिहाल्थ्यो उता। त्यसो हुँदाखेरि उहाँले बेला बेला त्यो भन्नुहुन्थ्यो अनि रिसाउनु पनि हुन्थ्यो, ए यस्तै हो भन्थ्यौँ हामी चाहिँ। अनि त्यो अघि नोकिया भन्दै थिएँ नि, फोनमा बोल्दा इजिली नै बोल्थ्यौँ हामी, तर त्यो दिन नोकियाको मोबाइल इन्डियन सिम हालेर कुमार भाइले लिएर आएर पहिलोचोटि मोबाइल छुँदा म पनि कामेको छु, दुर्गा सर पनि काम्नु भयो क्या, तर्र कामेको छौँ हामीले पहिलोचोटि, जीवनको पहिलोचोटि मोबाइल छुको हो त्यो। निङ्ग्रोको झोल उसिनेर पनि खाएर बसेको छौँ। उहाँको मात्रै होइन, हाम्रो परिवार पनि उस्तै हो। कुमारको परिवार बरु अलिक अथवा स्टेजमा थियो, किनभने उहाँ कुमारको बुवा खानेपानी संस्थानमा काम गर्नुहुन्थ्यो, झाँगिरी हुनुहुन्थ्यो। अब मेरो बुवा चाहिँ तपाईँको बसको टिकट काउन्टरमा काम गर्नुहुन्थ्यो। दुःख कतिसम्म गऱ्यौँ भने हामी सिलगढी जान्थ्यौँ पेपर लिन, यहाँबाट हिँड्दै जान्थ्यौँ पानट्याङ्की, किनभने 2 रुपियाँ लाग्थ्यो त्यतिखेर भाडा, 2 रुपियाँ जोगाउनलाई। र बस चढेर सिलगढीबाट उत्रे पछाडि जति कार्टुन हुन्थ्यो सामान हामी आफै काँधमा हालेर बोकेर लिएर आउँथ्यौँ र ल्याएर गाडीमा हाल्न पनि दिँदैन थियो क्या त्यो। त्यहाँ त एउटा सिस्टम थियो, त्यो सिस्टममा उनीहरूलाई पैसा दिएपछि मात्रै आफूले पनि हाल्न पाइने, नत्र भने उनीहरूलाई नै हाल्न दिनुपर्ने सिस्टम थियो क्या।
यो रकम बचत पनि गर्नुपर्छ भन्ने आयो कि आएन, त्यो छलफल भयो कि भएन, अब कसरी बचत गर्ने होला, कहाँ लगेर पैसा यसो 1-2 रुपियाँ भनेर राख्दै गर्ने होला, अथवा चाहिँ तपाईँको चाहिँ अब यो व्यापार बढाउनलाई पनि यही पैसा चाहिँ बचत गरेर हाल्नुपर्छ भन्ने छलफल चाहिँ कसरी सुरु भयो?
त्यस पछाडि हामीसँग पैसा सङ्कलन हुँदै गइसके पछाडि भगीरथ सरले चाहिँ खालि इन्भेस्ट गर्ने, बढाउने कुराहरू, लगानी बढी गर्ने कुरा गर्नुहुन्थ्यो भने म चाहिँ त्यसमा अङ्कुश लाउने गर्थेँ।
लगानी बढी गर्ने।
11मा पढ्न थालेपछि कमर्स फ्याकल्टीमा पढ्न थालेँ, अलिकति डेबिट क्रेडिटको ज्ञान, अकाउन्टको ज्ञान पनि हुँदै गयो। अनि यसलाई चाहिँ सेभ गर्नुपर्छ, बचाउनुपर्छ, बचाए पछाडि मात्रै अनि गर्न सकिन्छ भनेर गर्थेँ। तर उहाँ चाहिँ अलिकति एग्रेसिभली लगानी गर्नुपर्छ अब इस्टाब्लिस हुनको लागि भनेर उहाँले त्यसरी गर्नुहुन्थ्यो। त्यही क्रममा चाहिँ अब मैले यताबाट 11-12 पनि क्लियर गरेँ, मलाई पनि सजिलो भयो। 11मा मैले चाहिँ सर्वोत्कृष्ट अङ्क ल्याएको थिएँ त्यतिखेर। भगीरथ सरले डिप्लोमासम्म अध्ययन गर्दा गर्दै मलाई चाहिँ पढ्नको लागि चाहिँ पठाउनु भयो, रिता म्याम र भगीरथ सर भएर कति पैसा लाग्छ हामी यहाँबाट पठाउँछौँ, एकजनाले चाहिँ पढ्नै पर्छ भनेर पठाउनु भयो। त्यो दौडानमा चाहिँ अब पैसा पनि हामीसँग थुप्रिँदै पनि गयो, अलिअलि थुप्रिँदै गर्दाखेरि एउटा अफर आइपुग्यो चाहिँ अरुणोदय माध्यमिक विद्यालयमा चाहिँ एकजना सेयर होल्डर निस्किन आँट्नु भएको छ भन्ने चाहिँ भगीरथ सरले जानकारी प्राप्त गर्नुभएछ र त्यहाँ चाहिँ एउटा सेयर होल्डरको रूपमा चाहिँ भगीरथ सर प्रवेश गर्ने गरी कुरा भयो र 1 लाख रुपियाँ लगानी गरेर भगीरथ सर त्यहाँ प्रवेश गर्नुभयो। म त्यतिखेर काठमाडौँमै थिएँ। फ्रेन्डसिप कम्युनिकेसनलाई चाहिँ यो भन्सार बनाउने क्रममा चाहिँ त्यहाँबाट हटाउनु पर्ने अवस्था सिर्जना भयो। त्यतिखेर चाहिँ एकदमै पीडादायी अवस्था थियो हाम्रो। एउटा सबै ऋणमा लगानी गरिएको त्यो चाहिँ डोजर लाएर भत्काउने गरी चाहिँ पत्र प्राप्त भयो। बिजुलीबाट बिजुली काटियो, टेलिफोन अफिसबाट टेलिफोन काटियो र भन्सारले चाहिँ प्रहरी लगाएर पनि हटाउने किसिमको चाहिँ वातावरण तयार भयो। अब हामी त्यहाँबाट हट्नुपर्ने अवस्था आयो।
त्यस पछाडि हामी चाहिँ बाध्यताले त्यहाँबाट हट्दाखेरि हामी फेरि जिरोमै पुग्ने अवस्था पुगेका थियौँ, माइनसमै गयौँ।
माइनसमै गयौँ।
त्यस पछाडि हामीले चाहिँ कम्प्युटर इन्स्टिच्युट चाहिँ लिएको थियौँ त्यही बेलामै सौरभ सरबाट होइन। त्यो कम्प्युटर इन्स्टिच्युट भएकै ठाउँमा चाहिँ पसललाई सार्ने गरी व्यवस्थापन गर्दा गर्दै अचानक कसो कसो गरेर भगीरथ सरले काँकाभिट्टा माध्यमिक विद्यालयको जुन सपिङ सेन्टर छ त्यहाँनिर एउटा कोठा मिलाउनु भएछ र त्यहाँ सर्दाखेरि चाहिँ हामीले फ्रेन्डसिप कम्युनिकेसनलाई चाहिँ फ्रेन्डसिप पुस्तक पसलमा रूपान्तरण गऱ्यौँ। अनि पुस्तक पसल चलाउँदै गर्दा गर्दै अब पुस्तक पनि चलाउन थाल्यो। यता अब स्कुलतिर पनि हाम्रो चाहिँ हात बढिसके पछाडि अब त स्कुलहरू विद्यालयहरूलाई चाहिने सामग्रीहरू छाप्ने होइन वितरण गर्ने पनि गर्नुपर्छ भनेर भगीरथ सरले कुरा ल्याउनु भयो। ल्याइसकेपछि फेरि फ्रेन्डसिप प्रिन्टर्स एन्ड ट्रेडर्स भन्ने हाम्रो सुरुवात भयो। त्यो फ्रेन्डसिप प्रिन्टर्स एन्ड ट्रेडर्स सुरुवात भइसके पछाडि अब धेरैवटा कुरामा एकैचोटि हामीले चाहिँ बिस्तारै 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 हात हाल्दै गयौँ।
यो फ्रेन्डसिप समूह जुन आज एउटा समूह मात्रै होइन, एउटा नाम पनि छ र एउटा व्यापार पनि ठुलो रूपमा चाहिँ ठुलो सङ्ख्यामा व्यापारहरू भइरहेको छ। अहिलेको अवस्था चाहिँ फ्रेन्डसिप समूह के छ अहिले भनिदिनुहोस् न, कति लगानी पुगिसक्यो, कति कारोबार गर्नुहुन्छ, कतिजना रोजगारी छन्, कसो छ अहिले चाहिँ?
अहिलेको अवस्थामा अब हामीले सञ्चालन गरेको कम्पनी चारवटा छ। चारवटा कम्पनीमध्ये अरुणोदय माध्यमिक विद्यालय प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी छ। यो चाहिँ अहिलेको अवस्थामा निकै ठुलो लगानीमा सञ्चालित छ। यसमा करिब करिब 10 करोड रुपियाँ हाम्रो लगानी भइसकेको छ। र अर्को कम्पनी भनेको हाम्रो Mechi trade suppliers Jhapa private limited, यहाँ हाम्रै लगानीमा हामीले सञ्चालन गरिरहेछौँ, जसले चाहिँ प्रिन्टिङको र स्पोर्ट्स सम्बन्धी र स्टेसनरी सम्बन्धी कामहरू गरिरहेछौँ। अर्को एउटा कम्पनी छ जुन चाहिँ बिजनेस कन्सल्टेन्सी छ, जुन चाहिँ smart business agency private limited, यो पनि कम्पनी नै हो जसमा हाम्रै लगानी छ र एउटा कन्सल्टेन्टको रूपमा म आफै पनि छु, भगीरथ सर हुनुहुन्छ, हामी सबैजनाले मिलेर गरिरहेछौँ। र भर्खरै हामीले एउटा कृषि कम्पनी पनि सुरु गर्ने गरी स्मार्ट ग्रिन एग्रो इन्डस्ट्रिज भनेर कम्पनी दर्ता गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले भर्खर अब काम सुरुवात गर्ने गरी सुरुवात गरेका छौँ। र अहिलेको अवस्थामा हेर्दाखेरि हामीले रोजगारी भन्दाखेरि करिब करिब 55 जनालाई हामीले रोजगारी दिएका छौँ। विद्यालयमा 40 जना लगभग स्टाफहरू हुनुहुन्छ। त्योदेखि अलावा यता मेची ट्रेड सप्लायर्स फ्रेन्डसिप प्रिन्टर्समा चाहिँ 6-7 जना भाइहरू त्यहाँ रोजगार छन् र हाम्रो जुन कन्सल्टेन्सी छ 3 जना रोजगार हुनुहुन्छ कन्सल्टेन्सीमा। त्यसले गर्दा करिब करिब 55 जना चाहिँ हामीले चाहिँ रोजगारी पनि दिइरहेको अवस्था छ। त्यसको अलावा यसै सिलसिलामा अब सहकारीसँग पनि हामी जोडिन पुग्यौँ। आज म एउटा सहकारी को लेखा संयोजक छु, भगीरथ सर त्यसको अध्यक्ष पनि हुनुहुन्छ। मेची मासु उत्पादक तथा उपभोक्ता सहकारी पनि हामीले चलाइरहेको छौँ। यो चाहिँ नितान्त व्यावसायिक नभएर सामाजिक काम गर्ने उद्देश्यले सहकारी आफैमा चाहिँ एउटा व्यवसाय हो, तर पनि समाजको सबैले त्यो व्यवसायको फाइदा लिने, श्रेय लिने खालको किसिमको व्यवसाय भएकोले गर्दा त्यसबाट पनि हामीले केही रोजगारी सिर्जना गर्ने एकजना कर्मचारीबाट आज चाहिँ करिब 15 जनाभन्दा बढी नै छन् त्यहाँनिर। त्यसरी चाहिँ हामीले सिर्जना गरेका छौँ। र अहिलेको टोटल हेर्दाखेरि हाम्रो इन्भेस्टमेन्ट सबैतिर गर्दाखेरि करिब करिब 15 करोडको हाराहारीमा चाहिँ इन्भेस्टमेन्ट भइसकेको छ।
हिजोको त्यो 5 रुपियाँ लिएर गएको भगीरथ राई र अहिले भगीरथ राई सम्झिँदा
त्यो 5 रुपियाँमा जतिखेर काम गरियो त्यतिखेरको भगीरथ र अहिले 15 करोडमा काम गर्ने भगीरथ उस्तै हो सर। उमेरले मात्रै हो होइन, 10-15 वर्ष भयो उमेरको फरक त्यतिखेरको र अहिलेको हेर्ने हो भने। 58मा हामीले व्यवसाय सुरु गऱ्यौँ फ्रेन्डसिप समूहको माध्यमबाट, 5जना साथीहरू भएर। आधिकारिकता 59मा हामीले पान नम्बर 59मा लिएको छौँ। त्यसरी हेर्ने हो भने 18 वर्ष मोटामोटी हो। आर्थिक हैसियतको कुरा गर्ने हो भने हामी अहिले पनि दुःख गरिरहेको अवस्थामा छौँ। अहिले पनि हामी सानोभन्दा सानो चुक्ने अवस्था बन्यो भने हाम्रो घरबाट ल्याएको पुँजी केही पनि छैन, सबै हामीले लोनबाटै, ब्याङ्कबाट, साथीभाइबाट केबाट गरेका छौँ। र हाम्रो एउटै उद्देश्य के हो भने सबैले बाँडेर खानुपर्छ जति कमिन्छ।
दुर्गा सर अन्तिममा के भन्नुहुन्छ?
अहिले मलाई के खुसी लाग्छ भने हिजोका दिनमा हामीले जसले हामीलाई 50,000 रुपियाँ दिएर चाहिँ हाम्रो व्यवसाय सुरुवात गर्नुभयो उहाँहरूप्रति पनि धेरै आभारी छौँ। तर त्यतिखेर हामीले लिखित गरेर छाप हानेर ल्याप्चे हानेर हाम्रो बुवा आमालाई साक्षी राखेर गर्नु पर्थ्यो भने आज एक टेलिफोनको भरमा हामीले खोजे जति मागे जति पैसा चाहिँ साथीभाइबाट निकाल्न सक्ने अवस्थासम्म पुगेका छौँ होइन। साथीभाइले पत्याउनुहुन्छ। फेरि पनि यस्तो अवस्थामा पनि हामीसँग चाहिँ धेरै पैसा जम्मा गरेर धेरै पैसा चाहिँ खेलाउने अवस्थामा पुगेका छैनौँ।
जति कमायौँ, जे गऱ्यौँ, सबै लगानी गरेका छौँ। हामीसँग अहिले सामान्य छाक टार्ने होइन, दाल भात तरकारी खाने अवस्थाको मात्रै छौँ। तर पनि केही गरौँ भनेर अझै पनि हामी चाहिँ अगाडि बढिरहेका छौँ।
हामीले अहिले पैसाका कुरा कार्यक्रममा एउटा समूहको बल, लगनशीलता, निरन्तरता र केही गर्न सक्ने जाँगर बोकेपछि एउटा अति सामान्य परिवारबाट आएर आफ्नो लगनशीलता र अत्यन्तै थोरै लगानीबाट अहिले करोडौँको व्यापारमा आबद्ध भएर जीवनलाई समाजको एउटा पहिचानसँग जोडेर एउटा आफ्नो समूहको पहिचानसहित फ्रेन्डसिप समूहको नामले एउटा चिनिएको समूह स्थापित गर्न सक्ने दुईजना युवासँग कुराकानी गऱ्यौँ, दुर्गाबहादुर लुइटेल र भगीरथ राई। र यी युवाहरूको प्रेरणाले आगामी दिनमा अन्य युवाहरूलाई पनि यो आर्थिक कारोबारसँग जोडिन प्रेरित होस् भन्दै कार्यक्रम पैसाको कुराको पहिलो भाग यहीँ अन्त्य गर्छु। कार्यक्रमबाट प्राविधिक मित्र जीवन मोक्तानसहित म ज्ञानेन्द्र निरुला बिदा चाहन्छु। हवस् त नमस्कार, तपाईँको दिन शुभसँग बितोस्।